जहिले फेसबुकमा बसेर धम्की दिने हामीलाई।
दर्शकबिन नमस्कार। पाथीभरा केबुल कार निर्माणको विरोधी पक्षहरूले पदम चेन्जी माबोलाई कालो मोसो समेत दलेका छन्। माबोले केबुल कार निर्माणको समर्थन गरेको तथा विरोधी पक्ष विरुद्ध अनेकौं कुराहरू सामाजिक सञ्जालमा लेखेको तथा बोलेको भन्दै उनलाई केबुल कार विरोधी पक्षहरूले कालो मोसो दलेर माफी समेत माग्न लगाइएको छ। कालो मोसो दलेपछि उनले आगामी दिनमा केबुल कार विरोधीको विपक्षमा केही कुरा लेख्ने र केही कुरा नबोल्ने भन्दै पदम चेन्जी माबोले माफी समेत मागेका हुन्। पाथीभरामा बन्न लागेको केबुल कारको विरोध पाथीभराका किराँती समुदायहरूले कैयौँ दिनदेखि गरिरहेका छन्। किराँती समुदायको सभ्यतालाई विनाश गर्दै केबुल कार बनाउन लागेको भन्दै किराँती समुदायहरूले केबुल कार बनाउन रोक गरिरहेका हुन्। साथै कमरेड प्रचण्डले पनि झापा दमकको एक कार्यक्रममा केबुल कारको विरोध गर्दै सरकारलाई चेतावनी समेत दिइरहेका छन्।
समस्या तपाईहरुलाई थाहा छ, पाथीभरा र मुकुमलुङको बारेमा जे समस्या चलेको छ मैले अस्ति भर्खर सदनमा पनि बोलेको छु। यो समस्याको समाधान सरकारले बल प्रयोग गरेर, प्रहरी प्रयोग गरेर मान्छेलाई गोली हानेर गर्न खोजियो भने त्यो दुर्भाग्यपूर्ण हुन्छ। यसलाई वार्ता, संवाद र समझदारीको माध्यमबाट हल गरिनु पर्दछ भनेर मैले भनेको छु र आज यो मञ्चबाट पनि भन्न चाहन्छु, सरकारलाई खबरदारी गर्न चाहन्छु। यो ऐतिहासिक सांस्कृतिक महत्त्वको स्थललाई राज्यको जमिन गएको छ अनि गिरिबन्धु तपाईँ हामी सबैले बुझे।